तपाईँहरूको दिनको सुरुवात कसरी भयो त मलाई थाहा छैन, तर हाम्रो सुरुवात भने यो आफ्नै घर ठाउँको मन्दिरमा आएर टक्क यो बादलसँगै भइरहेको छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्ने हो।
गर।
यस्तो क्या मेरो त एक्सर्साइज यही हो साथीहरू। सो हेलो एन्ड दर्शक नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदम बवालै छु। सो म चाहिँ अहिले बिहान बिहानै टक्क पारामा रनिङ आएको, सुभाष अगाडि जाँदैछन्। म चाहिँ भर्खर म आएको अगाडि हो, भर्खर तिमी गइरहेछन्। म चाहिँ हजुरहरूलाई यो सिन देखाउँ भनेर हो। मस्त पारामा कस्तो कालो आएको हो, घाम नउदाएर होला, देख्न सक्नुहुन्छ बवाल छ। सो हामी चाहिँ राष्ट्रपतिको लागि रनिङ गरिरहेछौँ टक्क पारामा सुभाष लिएर। मैले कति थकै लाग्यो यार, फोक्सो फुल्लिन्छ यार, बवालवाला थकै लागिरहेछ। अनि यताको भ्यू, हाम्रो गाउँतिरको भ्यू पनि देख्न सक्नुहुन्छ, एकदम बवाल अक्खा रमाइलो छ। सो हामी चाहिँ आलम आइरहेछौँ अहिलेको अवस्थामा। सो साथीहरू भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु। यो के को दाउरा हो, दाउरा काटेर राखेको रहेछ यहाँ। अब ठक्क पारामा हेर्ने म कति फास्ट रनिङ हान्छु कि, बाटो हेरेर हान्छु, फेरि तपाईँहरूलाई हेर्दाखेरि नाक गयो भने फेरि पन्डुमा पारि पुगिसकेँ। म चाहिँ बिस्तारै जाँदैछु। सो ल अब चाहिँ हामी पोल्ट्री मन्दिरमा जान्छौँ, त्यसपछि भेटौँला है त। सो साथीहरू अहिले चाहिँ हामी मन्दिरमा आइसक्यौँ टक्क पारामा होइन। चाहिँ सुभाषले एक्सर्साइज गर्दैछन्। सो मन्दिर यहीँ छ, दर्शन गर्नु होला सबैजनाले। म त घन्टी सन्टी बजाइसकेँ। सो हामी चाहिँ अहिले टक्क पारामा मन्दिरमा आइसक्यौँ ठ्याक्क। अनि अब चाहिँ घाम पनि मस्त तेल लाउँदैछ। ओहो कति कालो आएको, आइफोनै भएर होला। त्यही त यहाँ बवाल छ सिन त यार। यही सिन हेर्नको लागि त हामी आएको खास त। अब मेसो मिलाएर टक्क हेर्नु न, बवालै छ सिन त होइन। यदि कोहीलाई आउनु मन छ भने आलमको मन्दिरमा ट्याक्क पारामा आउँदा हुन्छ। ठ्याक्क यहाँबाट मस्त बसेर हेर्न मिल्छ। यहाँ अस्ट्रेलिया देख्न सक्नुहुन्छ, अस्ट्रेलिया यहाँ छ। ए कता हो, अँध्यारो हुन्छ नि। अनि यसो बादल डम्म मस्त पारामा, अब घाम पनि उदाउँदैछ। यताबाट होइन र घाम उदाउने के, यताबाट घाम उदाउँदैछ। सो ल त्यही हो टक्क। अब हामी चाहिँ एकैछिन कसरत ससरत यताउति हान्छौँ र त्यसपछि जान्छौँ।
संसारको सबैभन्दा पहिलो घाम लाग्ने ठाउँ त्यहाँ पर।
ए अँ संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको दिनको सुरुवात कसरी भयो त मलाई थाहा छैन, तर हाम्रो सुरुवात भने यो आफ्नै घर ठाउँको मन्दिरमा आएर टक्क यो बादलसँगै भइरहेको छ। कृपया तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने संसारको जुनसुकै कुना, जुनसुकै क्षेत्र, जुनसुकै समुद्र 100 तला बिल्डिङको छतबाट पनि हेर्दै हुनुहुन्छ भने
अच्छा।
तपाईँहरूले यो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँले यो ठाउँको नजिकै हुनुहुन्छ भने पनि
भएकै राख।
तपाईँहरूलाई यहाँ आउन अनुरोध छ। एकदम बवाल छ यहाँ। मोबाइलमा त अब कस्तो आएको छ त्यो मलाई थाहा छैन होइन, तर रियलमा चाहिँ यस्तो बवालै छ। सो ट्याक्क बसेर यहाँ अब फोटोसोटो हान्नु नि दामी छ। सो त्यही हो। ल अब चाहिँ अहिले भेटिन्छु म टक्क परमा। आज शनिबार, तपाईँहरूको दिन के कस्तो भइरहेको छ? सो हाम्रो चाहिँ एकदम बवालै। अब यस्तो एक्सर्साइज म त फेरि राम्रै एक्सर्साइज हान्छु नि, फेरि देखाइदिउँ। हेर्ने हो
गर।
अझै यस्तो क्या, मेरो त एक्सर्साइज यही हो साथीहरू। बडी हेर्ने र बडी नदेखा मैले फेरि ढल्नु होइन, फेरि बडी राम्रै छ। सो त्यही हो। ल अब चाहिँ हामी अहिले भेटाउने छौँ। सो अब चाहिँ हामी फोटोसोटो यसो एक्सर्साइज गरिन्छ हामी है त। ल त्यही हो, अहिले भेटौँ ल। गर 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 तल भनेको माथि हाल्यो, माथि भनेको तल हाल्यो। यो यत्रो फ्री म्युजिक स्काइप
जल्दी बोल, कल सुबह पनवेल निकल।
हो कि के भन्छ अरे? गुड।
ल दियो त कान्छाले त, ल ल ल ठिक छ। फेरि बाबालाई दिन्छन् केटाहरूले एक्सर्साइज चाहिँ। त्यही म चाहिँ सक्दैन, अलि भुँडी बढेको मेरो चाहिँ, त्यही भएर हो। सक्नु म पनि बाबालाई सक्छु फेरि, कम्तीमा नि यहाँ त 50 जति हान्छु मैले न्यूनतम। सिगान पछि बामा हो क्या। सो त्यही हो, रुगा लगाएर सिगान खायो। सो हाम्रो चाहिँ माउलो त्यहाँ पारी हो क्या, ठ्याक्क त्यहाँ हेर्नु सक्नुहुन्छ। त्यहाँ चाहिँ हाम्रो ठ्याक्क माउला हो, मावली घर भन्दा हुन्छ। अनि ट्याक्क म चाहिँ यो भ्यूलाई तपाईँहरूलाई नछुटाइकन देखाउन चाहन्छु, तर मेरो दुर्भाग्यवश म तपाईँहरूलाई देखाउन चाहन्छु। अलि राम्रो आउन्न क्या, आइफोन भए त फेरि बबाल देख्थ्यौँ है। यदि तपाईँहरूले सपोर्ट गर्नुभयो भने, हेर्नुभयो भने चाहिँ म आइफोन अवश्य ल्याउने छु भन्ने तपाईँहरूलाई बाचा गर्न चाहन्छु।
दुखायो यार।
दुखायो? दुखाउँछ नि त अनि। सजिलो छ लाउरे बन्न, सजिलो छ।
ए आले।
लाउरे बन्न सजिलो छ। बाबाले कति दुःख गरेर तेरो थाहा तँलाई हो। बाबाले हान्छ यो मान्छे आर्मी बन्छ क्या यार, 5-6 फिट छ मान्छे त्यहाँ। म हो अब के चाहिँ यत्रो के भन्छ के हो, यो रडको टुसो जत्रो पनि छैन यार, यसो निहालेर हेर्ने भने होइन। सो त्यही हो, फेरि कुरा चाहिँ म बडा बडा गरिदिन्छु। अरे न्यु खोजेको न्यु नखोज ल दाइ, फेरि यसरी यसरी सल्युसन गर्नुपर्छ, आत्तिनु हुन्न नि त फेरि। अनि सो मन्दिरमा चाहिँ बाबालाई रमाइलो हुन्छ क्या, शान्त पिस प्लिज। के भन्न लागेको बुझिनँ, अब त्यही हो। देख्न सक्नुहुन्छ यो मन्दिरलाई सहयोग गर्ने सहयोगीदाताहरूको नाम छोक्खोपारामा। अनि यहाँ चाहिँ घन्टी छ, यस्तै हाम्रो पनि टक्क बेल आइकन बजाइदिनु ठ्याक्क यसरी। सब्सक्राइब गर्न जान्नुहुन्न भने सोध्नुहोस् होइन, टक्क यसरी यो गराउनु न त, अनि 1-2 लाख त पुगिहाल्छ त, सबैले गराइदियो त। त्यही हो ल। अझै घामको सुरुवात भइसकेको छ रानी पोखराबाट। सो त्यही हो, क्लियर आएन र एडजस्ट गर्नु है। कति हेर्ने र यही मान्छेलाई होइन र के के हो। अब हाम्रो गाउँतिर त अब के भन्ने यार, पुरै हिउँैले जस्तो छ, मुस्ताङै जस्तै छ। अब के देखाउनु तपाईँहरूलाई यार। हो 70तिर उहाँ बादल लाग्छ टाउकोमा, अनि हाम्रो चाहिँ पुरै शीतै शीत छ। घाम अब बिस्तारै उतापट्टि छ, सबै आफ्नो काममा हुनुहुन्छ। सो त्यही हो ल, अब म पनि यसो एक्सर्साइज गर्छु, त्यसपछि भेटौँला नि त अहिले कतै गएर र के के हो। अहिले चाहिँ घाम लागिसक्यो, अब 8 बज्न लाग्यो होला जहाँसम्म, अब 7:30 8 बज्न लाग्यो। सो हामी चाहिँ अब हिँडिरहेको छौँ घरतिर। अब चाहिँ घाम डाँडामाथि निक्लिसक्यो। सो अब चाहिँ हामी टक्क पारामा घर जान्छौँ। देख्न सक्नुहुन्छ कुरो, अघि चाहिँ हामी उताबाट आएको थियौँ, अहिले चाहिँ यहाँ सर्टकटबाट झर्दैछौँ। त्यही हो ल, अब चाहिँ अहिले घर गएर भेटौँ नि त टक्क पारामा। अब चाहिँ हिँड्यौँ। सो साथीहरू, अहिले चाहिँ म टक्क पारामा घाँस काट्न आएको छु। टक्क घर सर गएर माथिबाट आएर घर गएर अनि यसो नास्ता सास्ता खाएर अहिले चाहिँ म घाँस काट्न आएको। घाँस चाहिँ अब भुइँ घाँस काट्ने करेन्ट लाग्छ, त्यही भएर म चाहिँ यो डाला बुट्टाहरू ट्याकटुक मिलाएर काट्न लागेको छु। सो त्यही हो। सो अब चाहिँ म घाँस काटेर गएर फेरि रानीपोखरा जानु छ, किनकि मेरो यो हेयर स्टाइल फेर्नको लागि बाल चाहिँ लास्टै चाहिँ लामो भएको क्या, त्यही भएर काट्नको लागि जाँदैछु। अब भर्खर चाहिँ घाम आउँदैछ टक्क पारामा। सो त्यही हो ल, अब चाहिँ म घाँस काटेर टक्क पारामा जान्छु, त्यसपछि अहिले बाल काट्ने जाने बेलामा भेटौँ ल है त। ल ल। सो साथीहरू, म चाहिँ अहिले टक्क पारामा नुहाइ धुवाइ गरेर टक्क दामीवाला भएर अनि मिठाई खाँदै अनि त्यतिखेर भयो कतिखेर भन्छ सुन्नुहोस्, बाल काट्न हिँड्दैछु। सो बाल चाहिँ अलि लामै छ मेरो, त्यही भएर म चाहिँ बाल काट्न हिँडिरहेको रानीपोखरा। सो यस्तै छ अहिले चाहिँ। अब 1 बज्न लाग्यो, लगभग पनि 12 कति भएको छ, जति भए पनि सोधिन्न त। अनि त्यही त हामी चाहिँ टक्क पारामा हिँडिरहेको छौँ। हामी के भन्ने, म एक्लै छु, साँच्चै एक्लै छु। अनि वेदर चाहिँ यस्तै छ, बवाल छ, घाम लागिरहेछ। तर हाम्रो गाउँमा चाहिँ जति घाम लाग्यो नि जाडो हुन्छ यो महिनामा। सो म चाहिँ अहिले एक्लै हिँडिरहेको छु, जाडै भए पनि टक्क चिसो पानीले गफ लाउनु भएन, तातो पानीले नुहाएर हिँड्दा हो। मासु खाँदा समेत लाग्दैन यसरी दाँतमा, यो मिठाई खायो भने लास्टै लाग्छ। र चराहरू कति छ यहाँ। सो ल त्यही हो, म चाहिँ अब बाल काट्न जाँदैछु, के कस्तो हुन्छ म अहिले तपाईँहरूलाई भन्छु ल।
अलिक काटेर भएर देखाउँछु, नत्र काटेँ भने काटेन भने अहिले म सूचना दिइहाल्छु नि त, होइन र के के हो। सो साथीहरू, म चाहिँ बाल काट्न आएको थिएँ, बाल काट्न आएको दाइ हुने हिजो, त्यसैले म चाहिँ बाल काटिनँ। सो अब चाहिँ म घरतिर जान्छु। सो घरतिर गएपछि हामी चाहिँ आज बल खेल्न जानु छ तल, सो बल खेल्न जान्छौँ। सो त्यही हो, यस्तै छ यहाँ देख्न सक्नुहुन्छ वेदर, टक्क आलमको मन्दिर अनि मस्त सरर हावा चलिरहेको छ। म चाहिँ अहिले यहीँ छु, बिहान मस्तिर छु। सो त्यही हो, अनि आजको लागि भिडियो पनि यति इन्ड गरिदिन्छु। यो भिडियो चाहिँ आजै पोस्ट गर्नु छ, त्यही भएर okay, thanks for watching this video, don't forget to like and subscribe, it's bell icon भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्त जय नेपाल। सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब भन्दा पनि अझै भिडियो अन्तिमसम्म हेरिदिनु होला, नकाटिकन भन्ने कुरा हो। हस् ल, त्यही हो।